फेरि एउटा भौगोलिक राष्ट्रवादको एउटा भूत जगाएर आफूलाई फेरि पुरै 5 वर्ष र त्यसपछि पनि बस्छु, निरन्तर सत्ता आफूले चलाउँछु भन्ने खालको जुन दम्भ प्रदर्शन गर्नुभयो त्यो एउटा गम्भीर प्रकृतिको कुरा छ।
नक्सा कागजमा मात्रै फर्किन्छ, चिन्ता त्यो हो। कागजमा फर्काउने ठुला कुराले हुँदैन, राष्ट्र एकताबद्ध बनाउनु पर्नेछ। एकताबद्ध बनाउने बाटोमा अझ पनि प्रधानमन्त्री लाग्नु भएको छ, चिन्ता त्यो हो।
हैन, त्यो चाहिँ नक्सामा के भन्छ यो नक्सामा हाम्रो भूमि फिर्ता भयो। अब नेपाली जनता हामीले पायौँ त आफ्नो भूमि फिर्ता दिलाउनु पर्यो। त्यो चाहिँ 70 वर्षमा केही नबोल्ने अनि त्यसबाट दिन काट्यो। आज नक्सामा परि कति 100 वर्ष फेरि अब यी नक्सामा हेरेर हामी नेपाली जनता सन्तोष गर्ने।
होइन, उहाँले जुन झन्डै 3 घन्टा जति जुन स्पष्टीकरण दिनुभयो त्यसले के देखियो भने उहाँ सचिने सुध्रिने कुनै सङ्केत देखिएन। उहाँले जुन हठ गरिराख्नु भएको छ र अहिले झन् फेरि एउटा भौगोलिक राष्ट्रवादको एउटा भूत जगाएर आफूलाई फेरि पुरै 5 वर्ष र त्यसपछि पनि बस्छु, निरन्तर सत्ता आफूले चलाउँछु भन्ने खालको जुन दम्भ प्रदर्शन गर्नुभयो त्यो एउटा गम्भीर प्रकृतिको कुरा छ। त्यसबाहेकै यो कोरोना र बिरामीहरूको जुन अवस्था छ त्यसबारे जुन अत्यन्त असंवेदनशील ढङ्गले जुन मानिसको दुःखद मृत्यु भएको छ त्यो पनि वास्तवमा कोरोनाले भएको होइन, डब्लुएचओले भनेको हुनाले मात्रै मानिएको भनेर जुन असंवेदनशीलता देखाउनु भयो त्यसले उहाँले आफ्नो कमी गल्ती कमजोरी स्वीकार्ने प्रतिबद्धता चाहिँ कतै पनि देखिएन। र त्यस्तै आर्थिक रूपमा सबै नोक्सान हुँदैछ, धराशायी हुँदैछ भन्ने कुरा स्वीकार हुन्छ एकापट्टि, अर्कोपट्टि त्यसलाई चाहिँ ट्र्याकमा कसरी ल्याउने भन्ने बारेमा उहाँले कुनै कुरा राख्नु भएन। लाखौँ नेपालीहरू विदेशमा अल्पत्र भएर बसेका छन् र तिनीहरूलाई चाहिँ देशभित्र आउन पाउनु पर्यो भनेर रोइ कराई गरेका छन्। त्यसबारे उहाँले पहिले बोल्दै बोल्नु भएन सुरुमा आफ्नै प्रस्तुतिमा, पछि प्रश्नोत्तर गरिसकेपछि अत्यन्त असंवेदनशील ढङ्गले त्यत्र मान्छेले यहाँ ल्याएर क्वारेन्टाइन बनाउने जनशक्ति हामीसँग कहाँ छ भन्ने ढङ्गले गैरजिम्मेवार जुन कुरा राख्नुभयो, यसले के देखाउँछ भने प्रधानमन्त्री सचिने स्थितिमा हुनुहुन्न, देश गम्भीरतिर दिशातिर जाँदैछ।
अनि एउटा तपाईँहरूसँग मैले विनम्रतापूर्वक यो कुरालाई राखिदिनुहोस् भनेर भन्छु कि बेलायतमा PMQ भन्ने हुन्छ, प्राइम मिनिस्टर्स क्वेसन भन्ने। प्राइम मिनिस्टर्स क्वेसनमा 4वटा क्वेसन हरेक महिनाको तेस्रो मङ्गलबार कि बुधबार छ अहिले। अपोजिसनको लिडरले 4वटा, त्यसपछि फलोअपहरू कसरी सोध्न सक्नुहुन्छ। अनि प्रश्न सोधिएपछि त्यसको फलोअप प्रश्न पनि सोध्न सकिन्छ। प्रश्न सोधियो, जवाफ पुगेन, फेरि फलोअप सोध्न सकिन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि प्रश्न गर्यो सबैले, अनि त्यसपछि एकमुष्ट जवाफ दिँदाखेरि जवाफ दिनेले जति पनि समय प्रयोग गरे भयो, प्रश्न गर्ने मान्छे चाहिँ 1 मिनटमा बस्नुपर्ने हुन्छ। यो ठिक छैन, यो तरिका ठिक छैन, यसलाई परिवर्तन गर्नुपर्छ, बिस्तारै परिवर्तन होला, परिवर्तन हुनुपर्छ भनेर हामीले भन्ने नै छौँ। त्यसैले आजको प्रश्नोत्तरहरूको चलन सुरु भएको छ होइन, तर यो चिजलाई अझ पुष्ट बनाउँदै लिएर जानुपर्छ। पुष्ट नबनाउने हो भने प्रश्नोत्तरको जे मजा हो डेमोक्रेसीमा त्यो मजा पुरा हुँदैन।
नीति कार्यक्रमको उत्तर चाहिँ कस्तो लाग्यो प्रधानमन्त्रीज्यूको?
अनि प्रधानमन्त्रीलाई कुरा गर्न त बिछट्टै आउँछ, तर उहाँले गरेको कुरा मिला छैन भन्ने न हो। के हामीले भन्यौँ यो यसरी प्राथमिकता विहीन बाटोबाट नहिँड्नुहोस्। आज मुलुक कठिनाइमा छ, जनताको जीवन जोखिममा छ, जनताको जीवन जोखिममा भएको बेला खेलाची गर्ने बेला छैन। अरू सबै चिज बिर्सौँ, बाँकी योजनाहरू मध्यमकालीन खर्च संरचनामा छन्। पैसा बच्यो, जनतालाई जोगाउन सक्यौँ, राहत बाँड्न सक्यौँ, उद्योग व्यवसायलाई बचाउन सक्यौँ भने ती कामहरू गर्छौँ, त्यसमा छलफल गर्नु परेन। अहिले तत्काल गर्ने काम चाहिँ यो हो भनेर लिएर आउनुहोस् भनेर भन्यो, लिएर आउनु भएन उहाँहरूले। त्यसैले अहिले पनि हाम्रो गुनासो के भन्दाखेरि यहाँ पनि जान्छु उता पनि जान्छु भनेर मान्छे कहीँ पुग्दैन। मैले अघि त्यहाँभित्र पनि भने आकाश जाने भने बुँदा नम्बर 2 मा हेर्नुहोस्, पाताल जाने भने बुँदा नम्बर 4 मा हेर्नुहोस्, दाहिने जाने भने बुँदा नम्बर 8 मा हेर्नुहोस्, के अरे बायाँ जाने भने बुँदा नम्बर 64 मा हेर्नुहोस् भनेर कहीँ पनि पुगिँदैन। प्राथमिकताको दस्तावेज हो, यो बहस नोट होइन, बहस नोटका रूपमा प्रस्तुत भएको छ। हरेक वर्ष मोटो हुँदैछ, त्यसले झन् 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 हाम्रो प्राथमिकता, हाम्रो लक्ष्य झन् धुमिल भएर गएको छ। त्यसो गर्नु हुँदैन भन्ने हो हाम्रो भनाइ।
नक्साको कुरामा हजुरको विमति चाहिँ के छ?
नक्साको कुरा कहिले विमति राख्यौँ हामीले? हामीले कहिले पनि विमति राखेनौँ। झुटा प्रचार गर्नेहरूलाई, अरिङ्गालहरूलाई मैले पटक पटक भन्छु, तपाईँ मेरो रेकर्ड हेरियोस्, मैले बोला सुनियोस्, अनि त्यसलाई दुरुपयोग गर्ने। आजसम्म हामीहरूले सबैभन्दा स्पष्ट शब्दमा नक्साको पक्षमा बोलेका छौँ। अहिले होइन, योभन्दा अगाडिको बैठकमा पनि, अहिले होइन, अगाडिको बैठकमा पनि हामीले भने नक्सा जारी गर्नुहोस् भने यतिका दिनसम्म उहाँले ढिला गर्नु, समितिको बैठकमा गएर भन्यो नक्सा जारी गर्नुहोस् भने। अहिले चिन्ता के छ भन्दा नक्सा चाहिँ जारी गर्ने, नक्सा फिर्ता गराउने वातावरण बनाउने, नक्सा फिर्ता गराउने वातावरण भनेको सबै देशलाई एकताबद्ध भएर अगाडि बढाउने वातावरण चाहिँ बनेन भने नक्सा कागजमा मात्रै फर्किन्छ। चिन्ता त्यो हो, कागजमा फर्काउने ठुला कुराले हुँदैन, राष्ट्र एकताबद्ध बनाउनु पर्नेछ। एकताबद्ध बनाउने बाटोमा अझ पनि प्रधानमन्त्री लाग्नु भएको छ, चिन्ता त्यो हो।
कोरोनाको नियन्त्रण गर्नुपर्ने कुरा के लाग्छ हजुरको?
अनि कोरोनाको बारेमा अहिलेसम्म पनि उहाँहरूले प्रष्ट रूपमा यसलाई बुझ्नु भएन, सुरुका दिनदेखि अहिलेसम्म। अस्तिकै दस्तावेजमा भन्नुहोस् त, यस यतिको के अरे संवेदनाहीन कुनै पनि दस्तावेज हुन सक्दैन। हामी कोरोनाबाट जीवन रक्षा गर्न सफल भएको छौँ भने अहिलेसम्म क्षति भएको छैन, भोलि क्षति नबेहोरियोस् त्यसको लागि प्रयत्नरत छौँ भन्नु पर्थ्यो, सफल भएको छौँ भन्ने होइन। त्यसरी उहाँहरू अर्कै दुनियाँको कुरा गर्नुहुन्छ। यसरी डिङ हाँकेर मुलुकको समस्या जाँदैन। ठुल्ठुला विकसित मुलुकहरूले पनि आजको दिनमा यो समस्या बेहोर्दाखेरि धेरै कठिनाइ बेहोरिरहेछन्, अप्ठ्यारोमा छन्। हामी जस्तो सीमित स्रोत र साधन भएको देशले गफ ठुला मात्रै गरेर हुँदैन। आज गम्भीरतापूर्वक यो समस्यालाई समाधान गर्ने, जनतालाई उद्धार गर्ने, राहत प्रदान गर्ने, विदेशमा भएको नेपालीहरूलाई देशमा सुरक्षित तवरले लिएर आउने अनि अर्थतन्त्रका विभिन्न क्षेत्रमा आएको कठिनाइहरूबाट तिनीहरूलाई जुझ्ने बाटो दिने, त्यसका लागि काम गर्नुपर्ने बेला छ। हिजोका नीतिगत गल्तीहरूलाई सुधार गर्नुपर्ने बेला छ। त्यसमा एउटा सर्वदलीय सहमति निर्माण गर्ने, सबै नेपालीको आम सहमति निर्माण गर्ने बाटोमा एउटा छलफल, एउटा बहस जानुपर्ने, संसदले त्यो छलफल र त्यो बहसलाई नेतृत्व गर्नुपर्ने हो। मैले सुरुको दिनदेखि भने बजेटमा धेरै चिन्ता नगर्नुहोस्, एउटा सङ्कल्प बोकेर जाउँ, एउटा राष्ट्रिय अठोट बोकेर जाउँ, जुन अठोटको आधारबाट बजेट पनि निर्माण हुन्छ, जुन अठोटको आधारबाट जनताको जीवन पनि रक्षा गर्न सकिन्छ, त्यता सोचौँ भने उहाँहरू त्यो सोच्न तयार हुनुहुन्न। अहिले पनि सत्ताको र विपक्षको राजनीति गर्नुभएको छ, त्यो ठिक होइन। हामीले त्यही भन्न खोजेका थियौँ।
होइन, जसरी त्यो नीति कार्यक्रम आएको थियो नि 3 घन्टा लगाएर, उहाँको 3 घन्टा चाहिँ आज सांसदलाई क्लास चाहिँ लिएको जस्तो देखियो। मास्टर साहबले विद्यार्थीहरूलाई पढाएको जस्तो लोकतन्त्रको परिभाषा लगायतका उहाँले चाहिँ राम्रो चाहिँ मास्टरी चाहिँ गर्नुभएको जस्तो आफ्नो देखाउनु भयो।
जायज कतिको लाग्यो हजुरलाई?
अब उहाँले आफूले भन्ने कुरा नै भन्नुभयो, उहाँले त्यही उहाँको भन्ने त्यही धर्म हो त्यो भन्नुभयो। जो लेखेर ल्याउनु भएको थियो लामो के अरे महाभारत लेखेर, त्यसैको चाहिँ जवाब पनि महाभारत हिसाबले नै दिनु पऱ्यो नि त। त्यसैले काम गर्नुपर्ने हो के, कुराले त हुँदैन नि। अहिले नि महामारीको बेलामा काम कस्तो भइरहेको छ नेपाली जनताले हेरिरहेको छ के। त्यहाँ राम्रो राम्रो मिठो मिठो भाषण गरेर त हुँदैन नि। भुखे भजन नहोई गोपाला के, राम्रो भाषण गरेर हुँदैन। जनताले यो महामारीको बेलामा के पाइरहेछ, के भइरहेको राज्यबाट सरकारबाट के भइरहेको छ त्यो जनताले हेरिरहेको छ नि, होइन? त्यो चाहिँ नक्सामा के भन्छ यो नक्सामा हाम्रो भूमि फिर्ता भयो। अब नेपाली जनता हामीले पायौँ त आफ्नो भूमि फिर्ता दिलाउनु पर्यो। त्यो चाहिँ 70 वर्षसम्म केही नबोल्ने अनि त्यसबाट दिन काट्यो, आज नक्सामा ल्यायो, कति 100 वर्ष फेरि अब यी नक्सामा हेरेर हामी नेपाली जनता सन्तोष गर्ने, त्यसैले भएन। बोलेको अनुसार गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो। काम खोजेको नेपाली जनताले। त्यसैले यो खालि कुराको चाहिँ भण्डार, कुराको चाहिँ के भन्ने कुरा राख्ने काम भयो, त्यति हो।
ए गाडी कहाँ छ? नजिकै छ।
नीति तथा कार्यक्रमलाई कोरोनाको कहरलाई कतिसम्म सम्बोधन गरेको छ नीति तथा कार्यक्रमले?
यो नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूको मुखबाट आज संसदमा सुन्दै गर्दा मलाई कोरोना सङ्क्रमणबाट नेपाल प्रभावितै नभएको र यसले प्रभावित गर्न पनि नसक्ने सरकारले पहिलो पृष्ठमा घोषणा गरिदिएको भए हुन्थ्यो भन्ने लाग्यो। यो गएको वर्षभन्दा 1 घन्टा करिब करिब 10 मिनट लामो नीति तथा कार्यक्रमको आज वाचन भएको हामीले सुन्यौँ र मैले थाहा पाएसम्म, मेरो जानकारीमा भएसम्म यो प्रजातान्त्रिक कालमा सबैभन्दा बढी शब्दहरूले भरिएको नीति र कार्यक्रम हो। यो वर्ष सरकारले सबै कुरा गर्छु भनेको छ। यो वर्षको सङ्कट यसरी सुरु भइसक्यो र सङ्कटग्रस्त हामी भइसक्यौँ, उन्मुख मात्र होइन र हामीलाई कहाँ पुग्छौँ कहाँ पुग्छौँ भन्ने थाहा नभएको यो बेलामा यतिखेर यो सबै कुराहरूसँग कुनै पनि सरोकार नराखेको ढङ्गबाट जसरी आएको छ, यसबाट यसको तयारी के छ, उसको सोचाइ के छ, उसले कहाँ पुर्याउँछ भन्ने कुरालाई प्रष्ट बनाउँछ। यसले हामीलाई थप निराश पनि बनायो र यो कुनै तयारी बिनाको अवस्थामा छ भन्ने कुरा पनि दर्शायो।
सीमा विवाद पनि यही बिचमा आएको छ। राष्ट्रियताको लागि सबै दलहरू पनि एकै ठाउँ आएको अवस्थामा नीति तथा कार्यक्रमले त्यसलाई दिगो समाधानको लागि के खोजेको छ?
यस्तो छ, हेर्नुहोस्, यो विषयहरूको सन्दर्भमा केही कुराहरू आएको छ, तर मलाई लाग्छ नीति तथा कार्यक्रममा मुख्य रूपमा अहिले यतिखेर आउने भनेको एउटा विश्वास हो, होइन, एउटा भरोसा हो, नागरिकलाई आश्वस्त गर्ने हो। एकातिर हामी देशभित्रको कोरोनाको यत्रो सङ्कटमा छौँ, अर्कोतिर यो खालको खुला दादागिरीको बिचमा छौँ, होइन। यसले हामीलाई आश्वस्त पनि बनाएन, यसले हामीलाई आशावादी पनि बनाएन।
छ? यसले चाहिँ कोरोनाबाट सिर्जित व्यवस्थालाई कति सम्बोधन गरेको छ?
मूलभूत रूपमा तपाईँले सरकारको नीति र कार्यक्रम सुन्नुभयो भने यसपल्ट कोरोनामय नै भएको छ। खास गरिकन कोभिड-19ले विश्व अर्थतन्त्रमा पार्ने प्रभावको पनि समीक्षा छ र नेपालमा पार्न सक्ने प्रभावको बारेमा पनि समीक्षा छ। साथसाथै हाम्रा चुनौतीहरूलाई पनि त्यसले किटान गरेको छ। हामीले कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ। मूलभूत रूपमा ठुलो सङ्ख्यामा विदेशमा कार्यरत रहेको नेपाली युवा शक्तिले ती देशहरूमा पनि रोजगारी गुमाउन सक्ने र नेपालमै भएका रोजगारीहरू पनि कमजोर हुन सक्ने हुनाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जुन छ त्यसलाई उत्पादनमूलक क्षेत्रतर्फ लैजाने कुरा, त्यसैगरी उद्योगहरूलाई, रुग्ण उद्योगहरूलाई नयाँ व्यवस्थापनका साथमा र निजी क्षेत्रको समेत संलग्नतामा अगाडि बढाउने कुरा, राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि त्यसको एउटा मापन गरेर त्यसको एउटा स्ट्यान्डर्ड राखेर चाहिँ त्यसमा पनि प्रभाव नपार्ने कुरा र सँगसँगै मूलभूत रूपमा कृषि क्षेत्रमा जुन ठुलो मात्रामा नेपालको खपत भइरहेको, आम्दानी के अरे यो आयात भइरहेको छ कृषि क्षेत्रमा, खाद्य, फलफुल, तरकारी सबै चिजहरूमा, दालहन सबै चिजहरूमा, यसलाई आयातलाई प्रतिस्थापन गर्नका निम्ति अपनाउनु पर्ने मेजरमेन्टहरूको बारेमा पनि सरकारले पर्याप्त ध्यान दिएर विषयवस्तुहरूलाई समेटेको छ। र सँगसँगै केही अरू नयाँ योजनाहरू पनि आएका छन्, खास गरी युवा लक्षित, जस्तो कि मास्टर गरेका नेपाली युवा विद्यार्थीहरूलाई आफ्नो देशको भूगोल, अर्थतन्त्र, उत्पादन, श्रम सम्बन्ध सम्पूर्ण बारेमा जानकारी गराउनको निम्ति र उनीहरूले प्राप्त, उनीहरू रोजगारीको खोजीमा निस्किने कुरा र उनीहरूले रोजगारी नपाउने कुरालाई पनि मध्यनजर गरेर तिनलाई पनि परिचालित गर्ने खालका कुराहरू भएका छन्। सँगसँगै यसले विगतको सरकारले जुन स्थिरता र विकासको नारा र बाचासहित नेतृत्वमा आएको सरकारले त्यसको मूलभूत पक्षलाई कोभिड-19ले पनि प्रभावित पारेको देखिएन। यो सबभन्दा राम्रो कुरा हो, किनभने उसको त्यो आर्थिक, सरकारको आर्थिक वृद्धि दर अब हाम्रोमा करिब करिब 2.3 वा 2.5 को आर्थिक वृद्धि दर त फेरि पनि कायम हुन्छ भन्ने छ। त्यसो भएको हुनाले सरकार नलकपकाइकन दृढतापूर्वक अगाडि बढेको छ। सँगसँगै राष्ट्रियतालाई सम्वर्धन गर्ने कुरा, हाम्रा सीमाहरूलाई र हाम्रा ऐतिहासिक तथ्य र प्रमाणहरूको आधारमा चाहिँ त्यसलाई चाहिँ पुनर्स्थापित गर्ने कुरा, आफ्नो नक्सा जारी गर्ने कुरा र कूटनीतिक माध्यमद्वारा नेपालको सार्वभौमिकताको रक्षा गर्ने कुरामा पनि सरकारले नीति कार्यक्रम मार्फत दृढता व्यक्त गरेको छ। त्यसो भएको हुनाले अब खोट लाउनको निम्ति भन्न सक्छन् कैयौँ कुराहरू पुरानै आए भनेर, पुराना भित्रको निरन्तरता हो यो। किनभने यो सरकारले 5 वर्षभित्र जे गर्छु भनेको हो, सरकारको मध्यावधि समीक्षा पनि हो। किनभने दोस्रो बजेट
विदेशीसँगको सम्बन्ध र सीमा विवादलाई निरूपण गर्नलाई खास के छ त्यस्तो विषय?
यसमा एकदम हामी स्पष्ट हुनुपर्दछ। विदेशीसित भन्नाले हरेक देशको सार्वभौम सत्ता, आकार प्रकार वा जनसङ्ख्या वा सैन्य सामर्थ्यले ठुलो वा सानो हुँदैन। समान सार्वभौमिक सत्ताहरूलाई सम्मान गरिनुपर्दछ र तथ्य र प्रमाणका आधारमा हामीले भनिरहेका छौँ। हामीलाई मन लागेर कुनै जमिन लोभ लागेर त्यो मागेको होइन र हाम्रो जमिन बन्जरै होस्, ढुङ्गा नै होस्, तर पनि हामी हाम्रो पुर्खाले हिजो वीरतापूर्वक जोगाएको जमिन, त्यसको सार्वभौम सत्ता सरकारले जोगाउनु पर्दछ। त्यसो भएको हुनाले यसलाई सम्बन्धसित जो असल मित्रताको कुरा जस्तो भारतले नै भनेको छ नि, किनभने मोदीजीले पहिलोपल्ट प्राइम मिनिस्टरसिपको शपथ ग्रहण गरिरहँदा उहाँले छिमेकी फर्स्ट भन्नुभएको थियो। त्यो नीति अनुसरण गर्नासाथ यो प्रब्लमै केही हुँदैन। अर्को 1618 यो सुगौली सन्धि, त्यो सुगौली सन्धिले निर्धारण गरेको कुरा जे छ त्यो कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने हो। भारतसितको कुरा, चीनसितको कुरा पनि त्यही हो र बाँकी विश्वसितको पनि कुरा त्यही हो। हामीले समान अस्तित्वको र सिङ्गो मानव जातिको हित रक्षाको निम्ति सहकार्य गर्ने कुरा हो। आजको दुनियाँ अन्तर्निर्भर हो, परनिर्भर पनि होइन र संरक्षणवादले मात्रै पनि वा त्यसलाई अरू कारणले मात्रै पनि रोक्न र छेक्न चाहिँ सक्दैन। त्यसैले हाम्रो मन, हाम्रो भूमि, हाम्रा तथ्य र प्रमाणहरूलाई मा जाने कुरा हो। जहाँसम्म अन्तर्राष्ट्रिय क्षेत्रको परिचालन चाहिँ कति हुन सक्छ आर्थिक विकासको निम्ति भन्ने कुरा चाहिँ हरेक देशहरूले यो सङ्कट चाहिँ भोगेका छन्। त्यसो भएको हुनाले द्विपक्षीय अनुदानका कुराहरूमा निश्चित रूपमा कमी आउनेछ, तर कतिपय चाहिँ संस्थागत ऋणहरू हामीले प्राप्त गर्न सक्नेछौँ। खास गरिकन एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ लगायतका र केही द्विपक्षीयहरू पनि हामीले चाहिँ प्राप्त गर्नेछौँ, जसको सम्झौता भइसकेको छ र केही हुन पनि बाँकी छन्। जस्तो एमसिसी जस्ता कुराहरूमा हामीले छलफल जारी छ, बहस जारी छ, तर पनि यसलाई हामीले हाम्रो ऊर्जातिर पनि जानुपर्छ। त्यसैले ऊर्जामा भइरहेको ठुलो खपतलाई चाहिँ हामीले ऊर्जा क्षेत्रमा भइरहेको ठुलो खपत जुन छ र त्यसमा ठुलो आयात पनि जुन छ, खास गरी पेट्रोलियम पदार्थ, त्यसको निम्ति पनि सरकारले राम्रा कुराहरू अगाडि सारेको छ। जस्तो चाहिँ पेट्रोलियम पदार्थहरू, त्यसपछि निर्माण क्षेत्रलाई प्रत्यक्ष प्रभाव पार्ने, जस्तो अहिले सिमेन्टमा हामी आत्मनिर्भर छौँ, अन्डामा हामी आत्मनिर्भर भयौँ, क्रमशः मासुमा, दुधमा आत्मनिर्भर हुँदै जाने, फलाममा आत्मनिर्भर हुँदै जाने, क्लिङ्करमा आत्मनिर्भर हुँदै जाने कुराहरूले चाहिँ हाम्रो अर्थतन्त्रलाई बुम नै गर्नेछ। किनभने हामीसित एउटा ठुलो युवा शक्ति अहिले चाहिँ झन्डै 40% भन्दा बढी युवा शक्ति कार्यशील छ, त्यो चाहिँ क्षमतावान छ। कुनै पनि देशको सबभन्दा ठुलो सम्पत्ति त्यो हो, त्यसलाई सरकारले राम्रोसित ग्रास्प गरेको नीति कार्यक्रममा देखिन्छ। त्यसैले अर्थतन्त्रमा पनि खास प्रभाव पर्दैन, राम्रो हुन्छ।
धन्यवाद।